छ। यो ग्राभिटी सम्बन्धी मजाले तपाईहरुले यो कुराहरू बुझ्न सकिहाल्नुहुन्छ त्यो डकुमेन्ट्री हेरेपछि है। जेनरली के भनिन्छ, स्पेस टाइम भन्ने फोर डाइमेन्सनल कुरा हो र यो फोर डाइमेन्सनल कुरामा चाहिँ हामी बसिरहेका छौँ, सबै कुराहरू यसमै बसिरहेको छ भनेर भनिन्छ, ठिक छ। अब यसको कुरा हामीले बुझ्यौँ। यहाँ बस्ने मान्छे जुन छ, यहाँ बस्ने मान्छेलाई पनि ग्राभिटीले तल तानिरहेको छ। अब यसको तल भनेको चाहिँ भित्रतिर जान तल हुन्छ क्या, यतातिर यसको तल हुन्छ, यसको तल भनेको यतातिर। हामीले हेर्दाखेरि अरे यार यो पो माथि छ त, यो तलतिर गइरहेछ, तर यसको पर्सपेक्टिभमा हेर्ने हो भने त तल भनेको त यता तलतिर जाने, यसलाई यसरी घुमाउने के, घुमाएर हेर्दाखेरि थाहा हुन्छ तल भनेको। र स्फेरिकल बडी भइसकेपछि तल माथि भन्ने कुरा हामीले जेनरली भन्न सकेनौँ, ठिक छ। र यदि यस्तो नहुने हो भने तल, यसको तल यो नहुने हो भने, यसको तल यो नहुने हो भने त यहाँ पृथ्वीमा हामीले केही पनि बनाउन सक्दैनौँ, न ब्रिज बनाउन सक्छौँ, न ड्याम बनाउन सक्छौँ, न रोड बनाउन सक्छौँ, न हामी हिन्डुल गर्न सक्छौँ, न हामी कुद्न सक्छौँ। यहाँनिर हुने मान्छे त सबै तल झर्नुपर्ने हो, यहाँनिर बन्ने ब्रिज सबै तल झर्नुपर्ने हो, यहाँनिर बन्ने हस्पिटल, रोडहरू सबै तल, यहाँ भएको पानी पनि सबै तल झरेर के स्पेसमा पोखिनु पर्ने, तर त्यस्तो हुँदैन नि। हो, यो सबैलाई अड्याउने कुरालाई के भनिन्छ त? ग्राभिटी भनेर भनिन्छ, ठिक छ। यो सबैलाई एकै ठाउँमा अड्याउने कुरालाई ग्राभिटी भनेर भनिन्छ। र ग्राभिटी भनेको चाहिँ के हो त? ग्राभिटी भनेको चाहिँ force of attraction of earth, force of attraction of earth, ठिक छ, on the objects within its gravitational field, ठिक छ। यिनीहरूको ग्राभिटेसनल फिल्डको वरिपरि जुन फोर्स लागिरहेको हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? ग्राभिटी भनेर भन्छौँ। अब यहाँनिर एउटा टर्म आएको छ ग्राभिटेसनल फिल्ड भन्ने। अब यहाँनिर म हेर्छु एकचोटि हाम्रो टपिकहरू ग्राभिटेसनल फिल्ड सम्बन्धी केही टपिक छ कि छैन। जेनरली मलाई लाग्छ यो ग्राभिटेसनल फिल्ड सम्बन्धी टपिक त नहुनु पर्ने हो, हैन। ग्राभिटेसनल फिल्ड सम्बन्धी यहाँनिर टपिक त छैन। ल ठिक छ, त्यही पनि म यसलाई एक्सप्लेन गरिदिन्छु है त, यो ग्राभिटेसनल फिल्ड भन्ने कुरा के हो भन्ने कुरा है। र यसलाई अलिकति राम्ररी नै बुझ्ने कोसिस गरौँ ताकि तपाईहरुलाई पछिको क्लासेसहरूमा पनि अथवा पछि जुन बेला पढ्नुहुन्छ त्यो बेला पनि बुझ्न सजिलो होस्। ग्राभिटेसनल फिल्ड भनेको कस्तो कन्सेप्ट हुन्छ भने, जस्तै एउटा सिम्पल इक्जाम्पल लिउँ यसको लागि। तपाईँ एक ठाउँमा बस्नु भएको छ, तपाईँको साथी टाढा हुनुहुन्छ, एउटा सर्टेन डिस्टेन्समा हुनुहुन्छ। तपाईँले कराउनु भयो, साथीले सुन्यो। अब त्यो साथी टाढा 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 जान्छ है। बुझ्नुहोस् कि सपोज तपाईँ यहाँनिर हुनुहुन्छ, तपाईँको साथी यहाँनिर छ, तपाईँहरूको डिस्टेन्स कति छ? सपोज 100 मिटर छ। तपाईँले केही बोल्नुभयो, साथीले सुन्छ। अब साथीले डिस्टेन्स बढाउँदै गयो, अब 200 मिटर भयो। 200 मिटर बनाउँदाखेरि तपाईँले त्यति नै केले त जोडले बोल्नुभयो, पहिलेभन्दा अलिक कम सुन्छ। 200 मिटर जाँदाखेरि है त 100 मिटर बढ्यो, फेरि अर्को 100 मिटर बढाइयो, के हुन्छ? अझै सानो सुनिन्छ। फेरि 100 मिटर बढाइयो, अझै सानो सुनिन्छ। फेरि 100 मिटर बनाइयो, बढाइयो भने चाहिँ अब नसुन्न पनि सक्छ, हैन। यहाँनिर कस्तो हुँदो रहेछ भन्दा तपाईँले जति जोडले बोल्नुहुन्छ, अब तपाईँको बोलाइ यदि एउटै सेम छ अथवा तपाईँको साउन्डमा जुन इनर्जी छ, यदि त्यो इनर्जी चाहिँ जस्ताको त्यस्तै नै हुने भयो, इनर्जीमा चेन्ज हुने भएन, जे इनर्जी छ त्यो इनर्जी नै तपाईँले युज गरेर बोल्नुभयो भने यदि यो मान्छे टाढा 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 जाने भयो भने उसले त्यो आवाज चाहिँ सानो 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 सुन्दै जान्छ र केही समयपछि त त्यो आवाजै सुन्न छोड्छ, हैन, उसले त्यो आवाजै सुन्न छोड्छ। हो, यहाँनिरको कन्सेप्ट र यो फिल्डको कन्सेप्ट मैले एकै तरिकाले बुझाउनु खोजेँ। ग्राभिटेसनल फिल्ड भनेको कति टाढासम्म चाहिँ तपाईँले ग्राभिटीको आवाज सुन्न सक्नुहुन्छ। आवाज भनेपछि यहाँनिर फिल गर्न सक्नुहुन्छ, किन ग्राभिटी भनेको एउटा फोर्स हो। फोर्स भनिसकेपछि तपाईँले यो ग्राभिटेसनल फोर्सलाई कति टाढासम्म फिल गर्न सक्नुहुन्छ भन्ने कुरा यो ग्राभिटेसनल फिल्ड भन्ने कुराले जनाउँछ। अब यो फिल्ड भन्ने कन्सेप्टको आफ्नै इन्ट्रेस्टिङ स्टोरी छ। यो चाहिँ माइकल फ्याराडेले निकालेका थिए। माइकल फ्याराडेले यो म्याग्नेटिजमको कुरालाई एक्सप्लेन गर्नको लागि, है। यो म्याग्नेटिजम भनेको के हो, म्याग्नेटिजमले के काम गर्छ, यो सबै कुरालाई एक्सप्लेन गर्नको लागि के गरेका थिए तिनले, यो फिल्डको कन्सेप्ट चाहिँ डेभलप गरेका थिए। पहिले चाहिँ मान्छेले यो ग्राभिटेसनल फिल्ड भन्ने कुरा पनि हुन्छ र गफ दिन्छस् फ्याराडे भन्दै हप्काउँथे। पछि पछि चाहिँ ए फ्याराडेले ठिकै भने रहेछ है, यो मान्छे त खतरा जिनियस रहेछ भनेर पछि पत्याउनु पऱ्यो है। माइकल फ्याराडेले त्यस्तो कुराहरू निकालेका थिए। अब यसमा म एउटा सानो सानो कन्सेप्टको कुरा गर्छु है त। सानो कन्सेप्टको कुरा के छ भने, जस्तै यो फिल्ड भन्ने कन्सेप्ट चाहिँ न्युटनले बनाएको नियमभन्दा थोरै फरक छ। कसरी फरक छ भन्दा, सपोज यो एउटा बडी छ, यो अर्को बडी छ, यसले यसलाई फोर्स दिन्छ, यसले यसलाई फोर्स दिन्छ, यस्तोलाई चाहिँ एक्सन एट अ डिस्टेन्स भनिन्छ है, एक्सन एट ए डिस्टेन्स भनेर भनिन्छ है त, एक्सन एट अ डिस्टेन्स भनेर भनिन्छ। अब मैले डिस्टेन्सलाई चेन्ज गरेँ, सपोज यो डिस्टेन्सलाई मैले एकदम छिटो चेन्ज गरेँ भने के हुँदो रहेछ, यिनीहरू बिचको जुन लाग्नुपर्ने फोर्स छ त्यो पनि अटोमेटिकली चेन्ज भइहाल्छ, आफसे आफ के भइहाल्छ, चेन्ज भइहाल्छ भन्ने कन्सेप्ट हो। ठिक छ, बुझ्नुभयो मैले के भन्न खोजेँ कि मैले यदि डिस्टेन्समा चेन्ज ल्याएँ भने अटोमेटिकली यिनीहरूमा चेन्ज आउँछ। अब हाम्रो विज्ञानमा एउटा के प्रिन्सिपल छ भने, एउटा स्ट्यान्ड फाउन्डेसन के छ भन्दाखेरि लाइटको स्पिडभन्दा कुनै कुरा पनि छिटो जान सक्दैन। ठिक छ, अब मैले के गरेँ, यिनीहरूलाई एकदमै टाढा राखेँ, यो दुईटा बडीलाई यति धेरै टाढा राखेँ कि लाइटलाई पुग्न पनि वर्षौँ लागोस्। ठिक छ, लाइटलाई पुग्न नि के लागोस्, वर्षौँ लागोस्, अथवा वर्षौँको कुरा नगरौँ, यहाँनिर सन छ, यहाँनिर अर्थ छ। अब यिनीहरू सनबाट अर्थमा लाइट आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। र अर्को के थ्योरी पनि छ भने कुनै पनि फोर्स लाइटको स्पिडभन्दा फास्ट जान सक्दैन। ठिक छ, फोर्स पनि के हुन्छ, बग्दै जाने हो। ठिक छ, हामीलाई लाग्ला होइन फोर्स त यार यो त के हो के हो जस्तो लाग्ला, तर फोर्स पनि के हुन्छ, बग्दै नै जान्छ। अब यो बग्दै जाँदाखेरि के हुने भयो त भन्दा लाइटको भन्दा छिटो कहिले पनि बग्न सक्दैन। ठिक छ, लाइटभन्दा छिटो यो कुराहरू कहिले पनि बग्न नसक्ने भएको कारण हामीले यहाँनिर के भन्नुपर्ने हुन्छ, यदि यो अर्थको डिस्टेन्स मैले 1 मिटरले पनि चेन्ज गरिदिएँ भने, 1 मिटरले पनि चेन्ज गरिदिएँ भने के हुन्छ, सनबाट अर्थसम्म फोर्स आइपुग्न त फोर्सको चेन्ज त थाहा पाउनु पर्यो, ए यहाँ चाहिँ चेन्ज भएछ है भनेर थाहा पाउनु त इन्फर्मेसन पुगाउनु पर्यो नि। इन्फर्मेसन पुगाउँदाखेरि के हुन्छ भने 8 मिनट 20 सेकेन्ड लाग्छ, तर यिनीहरू बिचको ग्राभिटेसनल फोर्स चाहिँ सेटल भइसकेको हुन्छ। ठिक छ, फोर्स नै नपुगी कसरी फोर्स सेटल भयो त? ठिक छ, फोर्स नै नपुगी फोर्स लाइटको स्पिडमा ट्राभल गर्छ। अब यिनीहरूको डिस्टेन्स चेन्ज भएको छ है, अब यहाँको फोर्स हामीले थोरै चेन्ज गर्नुपर्छ है भन्दाखेरि त यहाँदेखि यहाँ जान 8 मिनट 20 सेकेन्ड लाग्छ, तर फोर्स नपुग्दा नपुग्दै नै के भइसकेको हुन्छ, यहाँनिरको यिनीहरू बिचको फोर्स चाहिँ नयाँ फोर्स आइसकेको हुन्छ। यो कसरी हुन्छ भन्दा यो फिल्डको कन्सेप्टले बुझाउन सकिन्छ। ठिक छ, फिल्डको कन्सेप्टमा के हुन्छ भने तपाईँको यो हाम्रो फिल्डको जुन कन्सेप्ट छ यसले के भन्छ भने सपोज यो सूर्य भयो, यो सूर्यको वरिपरि यस्तो खालको के हुन्छ, फिल्डहरू हुन्छ भनेर भन्छ। फिल्डहरू भनेको चाहिँ लाइन्सहरू हो यसरी है, यो हाम्रो अर्बिटको लाइन्सहरू होइन, तर जे यसरी लाइन्सहरू हुन्छ, यस्तो खालको लाइन्सहरू हुन्छ। यस्तोलाई चाहिँ हामी पोलर कोअर्डिनेट भनेर भन्छौँ है त। पोलर कोअर्डिनेटको बारेमा तपाईँले क्लास 11 मा पढ्नुपर्ने हुन्छ। अहिले त हामीले कोअर्डिनेट जियोमेट्रीमा अर्को मात्रै कोअर्डिनेट पढाएको छौँ, पछि पछि हामीले पोलर कोअर्डिनेटहरू भनेर पनि स्टडी गर्नुपर्ने हुन्छ है त। ठिक छ, यहाँनिर हाम्रो पोलर कोअर्डिनेटको कुराहरू आउँछ है त। अब तपाईँले यहाँ जति पनि सर्कल बनाउन सक्नुहुन्छ। अब यहाँनिर के छ, पृथ्वी छ अरे, यो पोजिसनमा पृथ्वी छ। अब के हुन्छ भने तपाईँ कुन पोजिसनमा हुनुहुन्छ त्यो अनुसार के हुन्छ, तपाईँको फोर्स, तपाईँमा लाग्ने फोर्स चाहिँ डिटरमाइन हुन्छ। ठिक छ, तपाईँ कहाँनिर हुनुहुन्छ त्यो अनुसार डिटरमाइन हुन्छ। अब सपोज तपाईँ यहाँबाट यता सर्दिनु भयो भने यहाँनिर त के हुन्छ, उसलाई थाहा हुन्छ ए यहाँनिर चाहिँ फोर्स चेन्ज भयो है, किनभने यो यहाँभन्दा अलिकति टाढा गएको छ, फिल्डभन्दा थोरै टाढा गयो, टाढा गयो भनेपछि ए यसको चाहिँ फोर्स चेन्ज भइरहेको छ है भन्ने कुरा थाहा हुन्छ। प्रत्येक टाइम यो चेन्ज भइराख्दाखेरि, यसको डिस्टेन्स चेन्ज भइराख्दाखेरि यो इन्फर्मेसन यहाँनिर बगि नै रहेको हुन्छ भनेर तपाईँले अहिले बुझ्न सक्नुहुन्छ। यसलाई फिल्डको कन्सेप्ट एकदमै भास्ट छ है। हामीले स्टडी गर्दा लाइटको स्पिड भन्ने कुरा आउँछ, अब यहाँनिर लाइट कोन्सहरू भन्ने कुरा आउँछ, जेनरल रिलेटिभिटीको कुराहरू आउँछ, ग्राभिटी ट्राभल हुने कुरा आउँछ, ग्राभिटीको पनि पार्टिकलहरू हुन्छ अरे, के के हुन्छ के के हुन्छ भन्ने कन्सेप्टहरू छ यहाँनिर है। यसको बारेमा पनि हामीले पछि स्टडी गर्नुपर्ने हुन्छ। जस ग्राभिटेसनल फिल्डको कन्सेप्ट चाहिँ यहाँनिर जेनरली आउँछ।
क्लास 11 मा त हामी भेट भइहाल्छ। क्लास 11 मा मैले यसको बारेमा अझै राम्रो तरिकाले एक्सप्लेन गरेको छु। फिल्ड भनेको के हो, यो फिल्डको कन्सेप्ट के हो भन्ने कुराहरू बुझेका छौँ, ठिक छ। भनेपछि force of attraction of earth on the objects within its gravitational field भनियो, हैन? अथवा force of attraction of planet on the objects within its gravitational field or gravitational field को साटो टुवर्ड्स इट्स सेन्टर, ठिक छ, उसको सेन्टरतिर लाग्ने फोर्स पनि हामीले भन्न सकिन्छ। यसरी पनि हामीले ग्राभिटेसनल फिल्डलाई के गर्न सकिन्छ त, डिफाइन गर्न सकिन्छ। उसको सेन्टरतिर तान्ने फोर्सलाई पनि ग्राभिटेसन भनेर भन्न सकिन्छ, ठिक छ। अब यो ग्राभिटी भन्ने फोर्स केमा डिपेन्ड गर्छ त जेनरली भन्दा, पहिलो कुरा भनेको हाम्रो प्लानेटको मास। जुन प्लानेटको बारेमा हामी कुरा गरिरहेछौँ त्यो प्लानेटको मासमा डिपेन्ड गर्छ। र दोस्रो कुरा भनेको प्लानेटको रेडियस। प्लानेटको मास जति धेरै ग्राभिटी त्यति धेरै, प्लानेटको मास जति थोरै ग्राभिटी त्यति थोरै, प्लानेटको रेडियस जति धेरै ग्राभिटी त्यति थोरै, प्लानेटको रेडियस जति कम ग्राभिटी त्यति धेरै हुन्छ। यसरी हामीले यसलाई डिफाइन गर्न सकिन्छ, ठिक छ। यो कुराहरू बुझ्यौँ हामीले यहाँसम्म। फिल्ड भनेको के हो भन्ने कुराहरू पनि हामीले बुझ्यौँ, ठिक छ। अब यसको एउटा इक्जाम्पल लिन सकिन्छ है, यो कुरा बुझ्यौँ हामीले। यो कन्सेप्ट कसरी बुझ्न सकिन्छ भन्दा जस्तै हेर्नुहोस् है, एउटा जुपिटर भन्ने प्लानेट छ, तपाईँलाई थाहा नै छ जुपिटर, हाम्रो अर्को अर्थ भन्ने प्लानेट छ। अब मास कम्पेरिजन गर्ने हो भने, मास कम्पेयर गर्ने भने अर्थको मास एम हो भने जुपिटरको मास चाहिँ 319 यम हो। अर्थको मास जति छ त्योभन्दा 319 गुणा ठुलो जुपिटरको के छ त मास छ, ठिक छ। कति छ रहेछ, 319 गुणा ज्यादा रहेछ, ठिक छ। यो कुरा बुझ्यो। तर अब ग्राभिटेसनल फोर्स अथवा कुनै पनि अब्जेक्टलाई लाउने फोर्सको कुरा गर्ने हो भने यदि अर्थले फोर्स F1 लाउँछ भने यसले चाहिँ 2.5 F1, मास यति धेरै छ तर पनि यसको के छ त भ्यालुमा हेर्नुहोस् त, भ्यालुमा एकदम थोरै मात्रै फोर्सको चेन्ज छ। किन भन्दा रेडियसको कारण, यिनीहरूको रेडियसको कारण जुपिटरको रेडियस चाहिँ एकदमै ठुलो छ, ठिक छ। जति मास ठुलो छ त्यो प्लानेटको रेडियस पनि त्यति नै ठुलो छ, त्यही मात्रामा ठुलो छ, जसको कारण हाम्रो जुपिटरको फोर्स चाहिँ एकदमै के छ त, मासको जुन म्याग्निच्युड छ मासको म्याग्निच्युड अनुसार फोर्स चाहिँ त्यहाँनिर आउने भएन, ठिक छ। मासको म्याग्निच्युड अनुसार त्यहाँनिर हाम्रो फोर्स आउने भएन, किनभने रेडियसको कारण यस्तोमा चेन्ज आउनु। त्यसैले प्लानेटको मास र प्लानेटको रेडियसमा दुईटै कुरामा डिपेन्ड गर्दो रहेछ है त। यति कुरा बुझ्यौँ हामीले, प्लानेटको मास र रेडियसमा यो कुराहरू डिपेन्ड गर्दो रहेछ है। त्यसैले बडी सानो हुँदैमा उसको ग्राभिटी सानो हुन्छ भन्ने छैन, मास पनि सानो छ, रेडियस ठुलो भयो भने हेर्नुहोस् त जुपिटरको हालत हुन्छ है, जुपिटरको जस्तो हालत हुन्छ त्यहाँनिर, ठिक छ। यति कुरा बुझ्यौँ हामीले। के रहेछ त हाम्रो जुपिटरको ग्राभिटीहरूको कुराहरू हामीले हेऱ्यौँ यहाँनिर, ठिक छ। अरू प्लानेट्सहरूको पनि त्यसरी नै कम्पेरिजन तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हाम्रो फोर्स जुन छ त्यो चाहिँ प्लानेटको मास र रेडियसमा मात्रै डिपेन्ड हुन्छ भन्यौँ, कसरी यस्तो हुन्छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। कुनै पनि प्लानेटले लगाउने फोर्स जुन छ, कुनै पनि प्लानेटले लगाउने फोर्स जुन छ त्यसलाई हामी वेट भनेर भन्छौँ, ठिक छ। हामीले जुन वेट भनेको मेरो वेट चाहिँ 100 केजी रहेछ, 50 केजी रहेछ भनेर भनिरहेको हुन्छौँ, त्यो वेटको कन्सेप्ट भनेको हामीले मासको कन्सेप्ट दिइरहेको हो। तर वेट भनेको अलिकति डिफ्रेन्ट टर्म हो कि जुन फोर्स प्लानेटले लाउँछ, फोर्स प्लानेटले लाउने फोर्स अथवा प्लानेटले लाउने ग्राभिटेसनल फोर्स हामी माथि, त्यो चाहिँ हाम्रो वेट हो। जस्तै अर्थले म माथि कुनै न कुनै फोर्स लगाइरहेछ, magnitude of force, gravitational force हो, त्यो जुन ग्राभिटेसनल फोर्स म माथि लागिरहेको छ त्यो मेरो के हो त वेट हो। तपाईँमाथि पनि लागिरहेको छ। यो सबै प्रत्येक अब्जेक्ट्सहरूमा के लागिरहेछ, अर्थले तलतिर तानिरहेछ, एउटा सर्टेन पुल फोर्स लागिरहेछ नि, यसलाई तलतिर तानिरहेछ भने चाहिँ पुल लागिरहेको छ, हो त्यो पुल नै के हो त वेट हो, त्यसको कुनै पनि अब्जेक्टको वेट हो। वेट भन्ने बित्तिकै एउटा कुरा आयो। अब यहाँनिर हामीलाई के थाहा छ, फोर्स भनेको के हुन्छ त न्युटनको सेकेन्ड ल अनुसार फोर्स भनेको मास टाइम्स एक्सेलरेसन हो, ठिक छ। फोर्स भनेको मास टाइम्स एक्सेलरेसन हो। अब यहाँनिर मैले के भने वेट भनेको पनि फोर्स हो, त्यसैले वेट भनेको पनि मास टाइम्स एक्सेलरेसन भयो। यो मास भनेको के हो त? मास भनेको बडीको मास भयो। जुन बडीमा फोर्स लागिरहेको छ, जुन बडीमा फोर्स लागिरहेको छ त्यसको मास चाहिँ स्मल एम भयो। अब एक्सेलरेसन हुँदा के हुन्छ भन्दा जेनरली पृथ्वीले त हामीलाई तलतिर तानिरहेको छ, फोर्स लाग्दाखेरि मास पनि हुनु पर्यो, एक्सेलरेसन पनि हुनु पर्यो। फोर्स लाग्दाखेरि मास पनि हुनु पर्यो, एक्सेलरेसन पनि हुनु पर्यो। अब एक्सेलरेसन कहाँबाट आउँछ त भन्दा जेनरली पृथ्वीले हामीलाई तलतिर तानिरहेको छ, पृथ्वीले हामीलाई तलतिर तानिरहेको छ र तलतिर तान्दाखेरि के हुन्छ, यसमा एउटा एक्सेलरेसन लाग्छ। यो एक्सेलरेसन चाहिँ के को कारण हुन्छ भन्दा ग्राभिटीको कारण, किनभने ग्राभिटी एउटा फोर्स भयो, फोर्सले हामीलाई तलतिर पुल गरिसकेपछि हामीमा एउटा एक्सेलरेसन आउँछ न्युटनको सेकेन्ड नियम अनुसार। अब यो जुन ग्राभिटीको कारण आउने एक्सेलरेसन छ यसलाई चाहिँ हामी जी भनेर डिनोट गर्छौँ र यो जी भनेको के हो? एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, ठिक छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। अब यो अर्थ भयो, यहाँनिर एउटा कुनै मास बसिरहेको छ, यो अर्थको रेडियस हुने भयो, अर्थको मास मैले क्यापिटल एम लिएँ, यसको मास मैले स्मल एम लिएँ। अब यो सेन्टरबाट मैले यसरी तानेँ, यो यसको जुन यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो, यो सी पोइन्ट भयो, बिसीको डिस्टेन्स त एसीको डिस्टेन्सभन्दा एकदमै ठुलो छ। यसलाई अब हामी अझै राम्ररी हेर्छौँ है त, यहाँनिर हेर्नुहोस् है। सपोज यति टोटल डिस्टेन्सलाई मैले क्यापिटल आर मानेर माने, ठिक छ, एबी भनेको क्यापिटल आर हो र एसी प्लस बिसी हो नि त। एबी भनेको त एसी प्लस बिसी हो, आर प्लस स्मल are छ होइन, क्यापिटल आर प्लस होइन, AC plus BC, R plus AC भनेको के हुन्छ त क्यापिटल आर हुन्छ, यिनीहरू बिचको डिस्टेन्स। अब ग्राभिटेसनल फोर्स भनेको कति हुन्छ? F equals to G capital M M upon R square भनेर हुन्छ हैन, अथवा यहाँनिर आर प्लस एसीको स्क्वायर भनेर लेख्न सकिन्छ, अथवा क्यापिटल आर लेखेर अर्को स्टेपमा लेख्न सकिन्छ। अब यहाँनिर सपोज मेरो 6400 किलोमिटर है, 6400 अनि 1 2 3 मा मैले 2 जोडेँ भने त यो भनेको 6400002 हुन जान्छ। अब यो 2ले यसको भ्यालुमा धेरै ठुलो केही पनि चेन्ज ल्याउँदैन। अब धेरै ठुलो चेन्ज नल्याउने भएको कारण हामीले के लेख्छौँ त GMM by R square भनेर मात्रै लेख्छौँ, किनभने यिनीहरू बिचको डिस्टेन्सले खासै ठुलो असर पुर्याउँदैन। खासै ठुलो असर नपुर्याउने भएपछि हामीले जेनरली त्यो जुन थोरै डिस्टेन्स छ अथवा थोरै रेडियस छ बडीको, त्यो बडीको रेडियसलाई हामी लिँदैनौँ। अब यो भनेको चाहिँ ग्राभिटेसनल फोर्स भयो है। हामीले के भन्न सकिन्छ, यो बडीले पृथ्वीमा लाउने फोर्स पनि यति नै हो, यो बडीले यसमा लाउने फोर्स पनि यति नै हो, ठिक छ। प्रत्येक बडीले प्रत्येक बडीलाई जुन फोर्सले एउटा बडीले अर्कोलाई तानिरहेछ त्यतिले नै अर्कोले अर्कोलाई तान्छ। यो होइन कि पृथ्वीले धेरै फोर्सले तान्छ भनेर भन्ने होइन, ठिक छ। पृथ्वीले धेरै फोर्सले तान्छ र यो सानो बडीले थोरै फोर्सले तान्छ भन्ने होइन, दुइटैले एक अर्कालाई उत्तिकै फोर्सले नै तानिरहेको हुन्छ। जुन फोर्स हामी भेट्छौँ यो फोर्स चाहिँ दुइटै बडीले एक अर्कालाई तान्ने फोर्स हो है त। पृथ्वीले धेरै तान्छ भन्ने होइन, सानो बडीले थोरै तान्छ भन्ने होइन, दुइटैले तान्दाखेरि जुन फोर्सले तान्छ, जुन हामीले भेट्छौँ त्यो फोर्स हो, ठिक छ। हामीले न्युमेरिकलमा जुन फोर्सको भ्यालुजहरू भेट्यौँ त्यो सानो बडीले पनि ठुलोलाई त्यतिले नै तान्छ, ठुलो बडीले नै सानोलाई त्यतिले नै तान्छ। त्यहाँनिर प्रब्लम केमा आउँछ, एक्सेलरेसनमा प्रब्लम आउँछ। एक्सेलरेसनमा हुँदा के हुन्छ, ठुलो बडीले सानो बडीलाई धेरै एक्सेलरेसनले तान्छ, ठिक छ। यसको बारेमा हामी हेरिहाल्छौँ है त, यहाँनिर नै क्लियर हुन्छौँ। जस्तै फोर्स भयो, अब सपोज यो फोर्स भनेको चाहिँ हामीले के लियौँ भने दुइटै जुनै पनि लिन सकिन्छ। अर्को केस पनि हामी हेर्छौँ, पृथ्वीले यो बडीमा लगाएको फोर्स भनेर मानौँ, ठिक छ। पृथ्वीले यो बडीमा लगाएको फोर्स भनेर मानौँ, कति हुने रहेछ यो फोर्स भनेको त यति एमजी फोर्स लागिरहेछ, यो यम भयो, यो एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको पृथ्वीले कति एक्सेलरेसनले यसलाई तानिरहेछ जस्तो भयो हैन। यहाँनिर के हुने भयो, एमजी हुने भयो, यहाँनिर G M M by R square आउँछ, एमएम क्यान्सल भयो, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको GM बाई आर स्क्वायर हुन्छ। अब सपोज मैले अर्को केस लिएँ, सपोज फेरि मैले यो पोइन्टसम्म लेखेँ, GMM by R square. अब हामी क्यालकुलेट गरौँ, यो बडीले चाहिँ यो अर्थलाई कति फोर्स लाग्यो होला अथवा कति वेट हुन्छ होला यो बडीमा भन्दा एम, यसलाई मैले जी ड्यास भनेर माने है त। यो एम भनेको अर्थको मास भयो र यो भनेको यो जुन सानो एम क्या स्मल यम मासको बडी छ, यो स्मल एमले यो ठुलो यमलाई कति एक्सेलरेसन ड्यु टु ग्राभिटी दिइरहेको छ त्यो कुरा भयो। यहाँनिर मैले यफलाई के लेखौँ, एफ ड्यासै लेखौँ, M G dash equals to GMM by R square हुन्छ। अब जी ड्यास भनेको के हुने भयो, एमएम काटिने भयो, GM by are square हुन्छ। अब सपोज रेडियसको भ्यालु 6400 किलोमिटर लिनु, स्मल यमको भ्यालु 100 केजी लिनु र ठुलो यमको भ्यालु चाहिँ 6.4 into 10 to the power 12 KG भनेर लिनु। अब यहाँबाट तपाईँले जी ड्यास र जीको भ्यालु क्यालकुलेट गर्नु र यहाँबाट तपाईँले डिफ्रेन्स थाहा पाइहाल्नुहुन्छ कि कति डिफ्रेन्सले अथवा कति फोर्सले चाहिँ एक अर्कालाई तान्दो रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। र जुनको धेरै एक्सेलरेसन छ, जुनमा धेरै एक्सेलरेसन देख्नुहुन्छ त्यसले के भन्छ त, त्यति छिटो तानिरहेको हुन्छ। एक्सेलरेसन धेरै हुनुको मतलब त छिटो हो नि त, हैन? धेरै एक्सेलरेसन हुनुको मतलब भेलोसिटी चेन्ज छिटो छिटो भइरहेको छ र त्यो बडी छिटो छिटो आइरहेको छ।